नमस्ते नमस्ते नमस्ते। ल ह्याप्पी न्यु इयर। अङ्ग्रेजी सालको आज 2025 साल जनवरी 1 तारिक, तदनुसार 2081 साल पुस 17 गते आज म दोमुखामा यहाँलाई यहाँको गतिविधिहरू देखाउन खोजेँ। हेर्नुहोस् ल, यतिखेर विभिन्न ठाउँबाट यहाँनिर पिकनिक खानुहरू आउनु भएको छ। पिकनिक खानु हाम्रो स्वदेशको मात्रै नभएर विदेश छिमेकी राष्ट्र भारतबाट पनि धेरै इष्टमित्र आउनु भएको छ, टुरिस्टहरू आउनु भएको छ यहाँ। यो चाहिँ यतिखेर माइखोला दोमुखामा झोलुङ्गे पुलमा फोटो खिच्ने र घुम्ने पुरा भिड छ। यता मुनिपट्टिको यो खाने होटलहरू छ, यहाँ रेस्टुरेन्टहरू, यो चाहिँ सबै मार्केट भइसकेको छ। यहाँ भिड छ आज। ल अङ्ग्रेजी साल पहिलो तारिक भिड। बिचमा सबैले पुल हल्लाइरहेको छ, झोलुङ्गे पुलले पुल हल्लाएर मलाई पनि ब्यालेन्स मिलिरहेको छैन। हेर्नुहोस् ल,
अब इधर देखिए वही पोजीशन में।
दोमुखा
रुके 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 रुके, खींच रहे खींच।
हेर्नुहोस्, नयाँ साल मनाउन आएको धेरै इष्टमित्रहरू।
ऐसे ये हम मेरा पैर देखिए। हाँ।
हल्लिएर सायद भिडियो बिचमा भइरहेको होला। हेर्नुहोस्,
ये रूप में ऐसे करके।
यो भिडमा तपाईँहरू हुनुहुन्छ होला। हेर्नुहोस् है, पुल हल्लिएर झुइँ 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 भइरहेको छ। मलाई पनि यहाँ ब्यालेन्स जस्तै भइरहेको छ नि। ल हेर्नु साथी,
उचाल्छ त्यसले अब।
पुल तरेर आइयो। ल नयाँ साल मनाउनलाई छिमेकी राष्ट्र भारतबाट आएको बेङ्गाल WB सबै साथीहरू आउनु भएको छ। जोरथाङ जोरथाङ पिकनिक गाडीमा पाक्दैछ यहाँ पिकनिक पुरा। सबै आफ्नो आफ्नो धुनमा छ, कोही नाच्ने नाचिरहेको छ, कोही नुहाउने नुहायो, कोही पूजा गर्ने गरिरहेको छ, कोही खाने खाइरहेको छ, कोही पकाउने पकाइरहेको छ।
जी अपने घर में चोर ऐसन काहे घुसतनी?
ल हेर्नुहोस्, यतिखेर दोमुखा है, यो झापा दोमुखाको भिड आज। यता बेङ्गालबाट बस सिरिज खुलेको बेलामा अर्कै मजा आउँछ। ल हाम्रो गाडी यहाँ राखेको छु। अब म टिकट काटेर तपाईँहरूलाई भित्रको सिन पनि देखाउने छु है। फेरि पार्किङ शुल्क चाहिँ बिताउनु छ, बसलाई 150 अरे, कार पार्किङ 100 भनिरहेको छ। विभिन्न वेशभूषामा ड्रेस लगाएर फोटो खिच्नु पनि पाउनु तपाईँहरूले। ल त्यसको लागि पनि व्यवस्था रहेछ। यो उँधो हाइवेबाट आउने बाटो, यहाँ पनि एउटा ब्रिज बनाएको छ सानो पुल। र पहिलाको बजार त यो सानो, अहिले उँधो बढेर धेरै ठुलो भएको छ। ल अब यो नहर पानी यता बन्द गरेको रहेछ। यहाँ माथि मन्दिर काउन्टर यहाँ रहेछ। ल टिकट काउन्टर यहाँ भित्र प्रवेश गरेपछि दोमुखामै अहिले यतिखेरको डेकोरेट। ल यो सेवा पनि यहाँ रहेछ उपलब्ध, 20 रुपियाँ। यतानिर चाहिँ यहाँ महागुरुको शालिग बनाएको रहेछ। यहाँ महागुरुको शालिग निर्माण गरेको रहेछ। ल यहाँभित्र यसरी प्रोग्राम गर्ने स्टेज एउटा बनाएको छ। यो पहिला चौरी खाली थियो, अहिले यहाँ मोडल हाउस बनाएको छ एउटा। पहिलाको गोरुगाडा, जसो घरमा यो गोरुगाडा छ त्यो धनी भन्थ्यो उहिले। ल अहिले चाहिँ दोमुखा यस्तो बनाएको छ है साथीहरू, धेरै बनाएको। आज आएँ म पनि यो अङ्ग्रेजी महिनाको नयाँ साल र तदनुसार हाम्रो 2081 पुस महिनाको 17 गते। यो सब दोमुखामा यो पानी झरेर नाच्दैछन्, खेल्दैछन्। ल यहाँ हात्ती।
सब आफ्नो आफ्नै तालमा रमाइरहेको छ। आम्मा, यहाँ त ल यत्रो रुख लिएर अड्काएको छ, मान्छेले लिएर राखेको जस्तै हो, पानीले लिएर राखेको यो चाहिँ। होइन त अड्काएको, आमामा कत्रो रुख अड्काएको छ। हामी यहाँबाट झर्थ्यौँ पहिला, त्यहाँबाट चढ्थ्यो, पौडी खेल्थ्यो यहाँनिर 45-46 सालतिर, 46-47 सालतिर, 46-47 सालतिर यहाँबाट झर्थ्यौँ हामी। यो सिँढीबाट चट्टै चढ्थ्यौँ काटी काटीबाट, अनि यहाँ जम्प गर्थ्यो, अनि यो एरियामा पौडी खेल्थ्यो यहाँ। ल अहिले चाहिँ पानी सबै यता खोलिदिएको रहेछ एकलौटी। यो रुख चाहिँ म त अचम्म लाग्यो कि, हेर्नु त लु, कत्रो रुखले टक्क तेर्साइदिएको छ, तल जाने नअरे बन्द रहेछ आज। यसरी डेकोरेट I love Domukha भनेर माथि पोइन्टबाट तपाईँहरूलाई वरिपरि सिन देखाउने छु। हेर्नुहोस्। बुद्धको शालिग। ल हेरौँ, I love Domukha यहाँ। ल तपाईँहरूलाई अहिलेसम्म दोमुखाको सिन देखाएँ, कस्तो लाग्यो? हेर्नुहोस्, I love Domukha यहाँ लेखिरहेको छ। आउनु होला यहाँहरू घुम्नु, कस्तो लाग्यो तपाईँहरूलाई है? राम्रो छ। ल ह्याप्पी न्यु इयर, बाई।